पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। हामीहरू भगवान श्रीकृष्णको अनुकम्पाले धेरै जन्मको पुण्यको पुञ्ज एकत्र भएको कारणले गर्दा यो पावन भूमि जसमा दीर्घकालदेखि विभिन्न सन्तहरूको मुखारविन्दबाट ज्ञानधारा प्रवाहित भइरहेको छ, यो पावन क्षेत्रमा रहेर सत्सङ्ग गर्ने सुअवसर प्राप्त गरेका छौँ। त्यही सत्सङ्गको लागि यो सत्सङ्ग परिवारको सभा कक्षमा हामीहरू समुपस्थित छौँ। हजुरहरूले धेरै समयदेखि विभिन्न ग्रन्थहरूको श्रवण गरिरहनु भएको छ, विचार गरिरहनु भएको छ। त्यही प्रसङ्गमा यो प्रातःकालीन सत्रमा भगवान श्रीकृष्णद्वारा भक्त अर्जुनलाई उपदेश दिएको यो श्रीमद् भगवद्गीताको स्वाध्याय चलिरहेको छ। त्यही धारालाई अविच्छिन्न रूपमा अगाडि बढाउँ भनेर यसभन्दा पूर्व स्वामीजीले चलाउनु भयो, कुन कुन अध्याय चले। त्यसपछि गुरुभाइले जसलाई पुरुषोत्तम योग भनेर भनिन्छ, पञ्चदश अध्याय, त्यसमा स्वाध्याय गराउनु भयो। त्यही क्रमशः, किनकि एउटा नियम पनि छ, उपस्थितुम परित्यज्य अनुपस्थित कल्पने माना भाव। जो वस्तु उपस्थित छ त्यसलाई परित्याग गरेर अर्को कल्पना गर्नुमा कुनै प्रमाण हुँदैन, औचित्य पनि होइन। यो क्रम चलिरहेको छ, उपस्थित श्रीमद् भगवद्गीताको उपस्थिति भइरहेको छ। त यही क्रममा क्रमशः अगाडि बढाउँ भनेर षोडश अध्याय अर्थात् यसलाई दैवासुर सम्पद विभाग योग भनेर भनिन्छ। अर्थात् यसमा दैवी सम्पत्ति अनि आसुरी सम्पत्ति, यी दुई प्रकारका सम्पत्तिहरूको बारेमा अथवा वृत्तिहरूको बारेमा, गुणहरूको बारेमा चिन्तन गरिएको छ। भगवान श्रीकृष्णले जगद्गुरुले बताउनु भएको छ। अर्जुनलाई निमित्त बनाएर हामीहरू सबैलाई बताउनु भएको छ। अब यदि अर्जुन निमित्त नबनेको भए भगवान श्रीकृष्णको मुखारविन्दबाट यी ज्ञानधारा प्रवाहित हुने थिएनन् होला। अति नभएको भए यो लाभबाट हामीहरू पनि वञ्चित भए थियौँ। त अर्जुनलाई निमित्त बनाएर हामीहरू सबैलाई बताउनु भएको यो ज्ञानधारा, यसैमा हामीहरू यथावती विचार गर्नको लागि उद्यत भएका छौँ, प्रस्तुत भएका छौँ। अब हजुरहरू सबैलाई ज्ञात नै छ, गीता भनेको जसलाई गाइन्छ त्यसलाई गीता भनिन्छ। गाउनु नै गीता, गीत हो, गीत भनिन्छ। अब त्यसैलाई स्त्रीत्व विवक्षा गर्दा गीता भन्यो। जसले गायो त्यही गीता। अब यहाँ भगवान श्रीकृष्णले गाएको हुनाले यसलाई श्रीमद्भगवद्गीता भनिन्छ। भगवानले गाउनुभयो। अब अन्यत्र पनि हजुरहरूले सुन्नुभएको छ, कहीँ उद्धव गीता भनिन्छ, कहीँ भीष्म गीता भनिन्छ, कहीँ भ्रमर गीत भनिन्छ, कहीँ गोपी गीत भनिन्छ। ती अलग अलग जो गाएका छन् ती गाएका नै के हुन्? गीत हुन्। त्यस्तै यहाँ पनि भगवान श्रीकृष्णले आफै गाएको हुनाले यसलाई श्रीमद्भगवद्गीता भनिन्छ। अब यो कहाँ गाउनुभयो, कुन समयमा गाउनुभयो, किन गाउनुभयो, यो त हजुरहरू सबैलाई ज्ञात नै छ। अब गाउनको लागि अब यो विशेष गरी युद्धको समयमा गाइएको हो। युद्धभूमिमा कुरुक्षेत्रमा जब युद्ध प्रारम्भ भयो त्यो अवस्थामा दुईवटा कौरवका र पाण्डवका सेनाहरू, सैन्यहरू एकत्रित भएको अवस्थामा अर्जुनलाई अत्यन्त मोह उत्पन्न भयो। आफ्ना पूर्वजहरूलाई, आचार्यहरूलाई, बन्धुबान्धवहरूलाई मार्नु उचित छैन, यो नराम्रो काम हो भनेर भित्रबाट मोह उत्पन्न भइसकेपछि धेरै अर्जुनले अब प्रथममा त अर्जुन विषाद योग भनेर भनिन्छ। विष अध भनेको त खानु, विषाद अर्जुनलाई यस्तो भएको थियो कि बरु विष खाएर मरौँ तर यो युद्ध नगरौँ। स्वयं उनले भनेका पनि छन् कि बरु म त भिक्षा वृत्ति गरेर आफ्नो जीविका चलाउँछु, मलाई राज्य चाहिएन, म युद्ध गर्दिनँ भन्ने पनि अर्जुनको मुखबाट आइसकेपछि भगवानले भन्नुभयो कि क्षत्रियको मुखबाट यस्तो आउनु ठिक छैन, तिमीले नपुंसकको जस्तो व्यवहार नगर भनेर धेरै सम्झाउनु भयो। धेरै सम्झाइसकेपछि अन्तिममा गएर अर्जुनले पनि कुरो बुझेर अन्तिममा गएर उनले भने कि ठिक छ, म हजुरको शिष्य हुँ, अब मैले के गर्नुपर्ने हुन्छ? भगवानलाई लाग्यो कि पहिला त के गर्नुभयो, त्यो फलामलाई राम्रोसँग तताएपछि अनि बल्ल त्यसलाई हान्ने हो भने जता पनि मोड्न सकिन्छ अरे, जता मोड्ने हो त्यता। नतताइकन त्यो फलामलाई हान्ने हो भने ट्याङ ट्याङ गर्छ, तर त्यो यताउता मोड्नेवाला छैन। पहिला त के गर्यो, अर्जुनलाई धेरै कुरा अर्जुनले भनिसकेपछि अब भगवानलाई विश्वास भयो कि यो तातेको छ, रातो भएको छ, अब यसलाई हान्दा ठिक हुन्छ भनेर बल्ल भगवानले के गर्नुभयो, उपदेश दिन प्रारम्भ गर्नुभयो। त्यही क्रम त्यो धारा चल्दै आयो। त उपदेश कहाँ दिनुभयो त भन्दा जसलाई अहिले कुरुक्षेत्र भनेर या धर्मक्षेत्रे कुरुक्षेत्रे भनेको छ। क्षेत्रीयहरूको लागि युद्धभूमि नै के हो? अत्यन्त पवित्र स्थान। त्यहाँ गएर युद्ध गरे भने उनीहरूले अब त्यहाँ पहिले त भगवान्ले भनिसक्नु भएको छ, तिम्रा त दुईटै हातमा लड्डु छन् अर्जुन, किन चिन्ता गरेका छौ? जित्यौ भने पृथ्वीको राज्य पाउँछौ, अनि कथञ्चित युद्धमा हार्यौ, तिम्रो मृत्यु भयो भने तिमीले स्वर्ग पाउँछौ, यसमा कुनै पनि सन्देह छैन। तिमीले युद्ध गर्नु पनि उचित छ, यहाँबाट भाग्यौ भने तिमीलाई उचित हुँदैन, अनुचित हुन्छ। र धेरै उपदेश दिइसकेपछि त्यो उपदेश भए पनि कहाँ भन्दा अहिले हरियाणा भनेर त्यसलाई भनिन्छ, त्यो क्षेत्रलाई हरियाणा भनिन्छ। त्यो हरियाणा पनि नाम कसरी भयो भन्नेमा एउटा आनन्दप्रद सानो छोटो खिस्सा छ, हजुरहरूले सुन्नुभएको छ सुन्नुभएको छैन, त्यो हरियाणा कसरी भयो? युद्ध गर्न निश्चित भयो। भगवानलाई पहिला त शान्ति दूत बनाएर पठाइयो, युद्ध नगरौँ, युद्ध गरेर कुनै पनि फाइदा छैन भनेर निर्णय गरेर पठाइयो। पठाइँदा पनि कौरवहरूले मानेन। नमानिसकेपछि युद्ध निश्चित भयो। अब युद्ध गर्न त गर्ने, अब यत्रा सैनिकहरू छन्, सेनाहरू छन्, यत्रा अक्षौहिणी छन्, यिनलाई बस्ने ठाउँ पनि चाहियो। युद्ध गर्नको लागि फेरि युद्ध समाप्त भइसकेपछि रात्रिमा बस्ने ठाउँ शिविर पनि लगाउनु पर्यो, सबै व्यवस्था हुनु पर्यो। कहाँ युद्ध गर्ने त?
युद्धको लागि उचित ठाउँ कहाँ छ भनेर भीष्म पितामह, भगवान श्रीकृष्ण, अब को को योद्धाहरू हुनुहुन्थ्यो पाण्डवतिरबाट, कौरवतिरबाट, सबै उहाँहरू के गर्नुभयो, युद्ध क्षेत्रको चयन गर्नको लागि हिँड्नुभयो। अब हेर्नुहोस् है, त्यो युद्ध कस्तो प्रकारको थियो, फेरि विचित्र थियो, हजुरहरूलाई थाहा छँदैछ। दिनभरि लडे पनि रातिसम्म एकै ठाउँमा गएर बस्थे, धर्मयुद्ध थियो। सूर्य उदित भएपछि प्रारम्भ हुन्थ्यो, सूर्यास्त भइसकेपछि बन्द हुन्थ्यो। त्यस्तो प्रकारको हो विधि नियमपूर्वकको त्यो युद्ध थियो। अब युद्ध कहाँ गर्ने त, स्थान चयन गर्नको लागि सबै हिँड्नुभयो। धेरै ठाउँमा घुम्दै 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 जानुभएछ, कहीँ पनि उचित स्थान मिलेन, उचित लागेन। धेरै ठाउँ घुम्दै घुम्दै हरियाणा पुग्नुभएछ। अहिले जो हरियाणा छ त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि हरियाणामा के हुन्छ भने धेरै खेती हुन्छ। जस्तो यहाँ भक्तपुरतिर खेती हुन्छ त्यस्तै प्रकारको धेरै वहाँ पनि खेती हुन्छ, धान गहुँ इत्यादि इत्यादि खुब लगाउँछ। भीष्म पितामह भगवान श्रीकृष्ण लगायत सम्पूर्ण योद्धाहरू जहाँसम्म मान्नुहोस् यही साउन भदौको बेलामा स्थान चयन गर्नको लागि हिँड्दै जानुभएको थियो। त जाँदै गर्दा उहाँ एउटा दृश्य देख्नुभएछ उहाँले। त्यो हरियाणामा खेतमा धान रोपिएको थियो, खेतमा पानी लगाउनको लागि ती हरियाणाका जाट हुन्छन्, जस्तै भक्तपुरमा ज्यापु भन्छन्, त भक्तपुरमा ज्यापु भने जस्तै हरियाणामा जाटहरू हुन्छन्। ती लडाइँ भिडाइँ गर्नको लागि अत्यन्त अगाडि हुन्छन् अनि उनीहरूलाई आनन्द पनि आउँछ अनि काम खुब परिश्रम गरेर गर्छन्, गाई भैँसी पाल्ने, खेती गर्ने खुब राम्रो काम गर्छन्। त्यो जाटकी पत्नी जाटिनी खेतमा पानी लगाउन भनेर घरबाट निक्लिछन्। त्यो घरबाट निक्लिँदै गर्दा उनको सानो 6-7 वर्षको कति वर्षको थियो बालक, त्यो पनि छोरो म पनि जान्छु भन्दै पछि पछि हिँडेछ। नआइया भन्दा भन्दै त्यो पनि हिँड्यो, लिएर गयो। हातमा कोदालो थियो, हातमा कोदाली लिएर त्यसपछि खेतमा गइन्। खेतमा जाँदा एउटा खेतको आली भत्केको रहेछ। त्यो आली भत्केर पानी गइरहेको थियो, खेत सुकेको थियो, पानी गइरहेको थियो। अब त्यो पानी कसरी बन्द गर्ने त भनेर त्यो कोदालाले माटो उठाउँछिन् हाल्छिन् बग्छ, माटो उठाउँछिन् हाल्छिन् बग्छ, कहिले पनि थुनिँदैन। धेरै समयसम्म प्रयास गरिन् तर पानी रोक्न सकिनन् उनले। नसकेपछि उनलाई लाग्यो नजिकै आएको छोरो थियो, त्यो छोरालाई उनले के गरिछन् भने कोदालाले त्यसको घाँटी काटिछन्। कोदालाले छोरालाई नै काटेर अनि त्यसपछि त्यसको जो शरीरको भाग हो त्यो शरीरको भाग खेतको आलीमा राखिदिएछ। खेतको आलीमा राखिदिएर अनि त्यसपछि 2-4 कोदालो माटो निकालेर त्यहाँ राखिसकेपछि पानी बन्द भयो। पानी बन्द भइसकेपछि ल काम भयो भनेर उनी खुसी भएर प्रसन्न भएर आफ्नो घरतिर गएछ। त्यो दृश्य यता भगवान श्रीकृष्ण भीष्म पितामह जग्गाको अन्वेषण गर्दै हिँडेको उहाँहरूले देख्नुभयो। देखिसकेपछि भीष्म पितामहलाई लागेछ कि वासुदेव यो ठाउँ उचित छ, युद्ध गर्नको लागि यो ठाउँ उचित छ, जहाँ आफ्नी माताले आफ्ना पुत्रमाथि पनि दया नगरिकन यसरी हत्या गर्न सक्छिन् भने यो ठाउँ जतिको उचित युद्ध गर्नलाई कुनै पनि छैन, किनकि हामीले त आफ्ना आचार्य, पूर्वज, बन्धु बान्धव सबैलाई मार्नु छ भनेर निर्णय गरेर त्यो स्थान चयन गर्नुभयो। गरिसकेपछि युद्ध भयो। अब 18 दिनसम्म चल्यो युद्ध। पुरा युद्ध चल्ने बेलामा त्यहाँ त बजार लाग्यो नि त हरियाणामा। हरियाणाका जाटहरूले खुब बजार लगाए, पसलहरू खुब चले धेरै दिनसम्म। अनि त्यहाँका युद्ध हेर्ने व्यक्तिहरू युद्ध हेर्नको लागि पनि आए, सबैलाई आनन्द आयो। युद्ध समापन भइसकेपछि भगवान श्रीकृष्ण जानको लागि प्रस्थान गर्नुभयो। त हिँड्दै गर्दा त्यहाँकी जाटनीहरू जो पनि थिए उनीहरू लाइन लगाएर बसेका थिए। उनीहरूले भनेछन्, हरि आना, हजुरले युद्ध गर्नुभयो, बडा आनन्द आयो हेर्नको लागि, फिर आना, हरि आना, हरि फेरि पनि आउनु, हजुर आउनुहोस्, हजुरले यस्तो कार्यक्रम राख्नुभयो, बडा आनन्द आयो, हामीलाई व्यापार पनि भयो, कमाइ पनि भयो, आनन्द पनि आयो, हरि आना, फिर आना भनेर तिनीहरूले भनिसकेपछि हरि आना हरि आना भन्दा भन्दा अहिले के भयो, हरि आणा भयो। त्यही हरियाणालाई हरियाणा भयो भनेर भनियो प्रसिद्धि छ। त्यही कुरुक्षेत्रमा भएको यो के हो, युद्ध। त्यो युद्धको समयमा त्यही क्षेत्रमा भगवान श्रीकृष्णले अर्जुनलाई निमित्त बनाएर दिएको यो के हो, उपदेश हो। अब यो उपदेशको क्रममा अब यहाँ 15 अध्यायमा आएर अब हजुरहरूले हेर्नुभयो 19 नम्बर श्लोकमा बताएको छ अन्तिममा, स सर्वविद भजति माम सर्वभावेन भारत। हे भारत, भारत भनेर अर्जुनलाई सम्बोधन गर्दै भगवानले भन्नुभएको छ, स सर्वविद भजति माम सर्वभावेन। सबै ठाउँमा जसले मलाई देख्दछ भने त्यो के हो? सर्वविद हो। माम सर्वभावेन भजति स सर्वविद। माम सर्वभावेन भजति, सम्पूर्ण भूतहरूमा, सम्पूर्ण प्राणीहरूमा सर्वत्र जसले मलाई देख्दछ, अर्थात् म भनेर भगवानले भन्नुभएको छ, त्यो सच्चित आनन्द स्वरूप परमात्मालाई मलाई जसले सर्वत्र देख्दछ त्यो के हो? सर्वविद हो। सबैलाई जान्ने हो। सामान्य रूपले पनि जान्दछ अनि विशेष रूपले पनि जान्दछ। दुईवटा आउँछ, एउटा सामान्य अनि अर्को विशेष। विशेष भनेको एउटा एउटा गरेर जान्नु, सामान्य भनेको सम्पूर्ण रूपमा जान्नु। जस्तो मनुष्यत्वेन रूपेण मनुष्यलाई जान्नु यो सामान्य हो। यो ब्राह्मण हो, यो क्षत्रिय हो, यो वैश्य हो, यो शूद्र हो, यो स्त्री हो, यो पुरुष हो, यो देवदत्त हो, यो यज्ञदत्त हो, ब्रह्मदत्त हो भनेर जान्नु यो विशेष। एक एक गरेर जान्नु विशेष, अनि समग्र रूपमा जान्नु यो सामान्य। तो भगवानले भन्नुभयो ऊ सर्वविद हो, यह सर्वज्ञ स सर्वविद। मुण्डकमा नै आउँछ, यह सर्वज्ञ स सर्वविद। जो सर्वज्ञ हो त्यो नै के हो? सर्वविद। तो जसले सर्वत्र मलाई जान्दछ त्यो व्यक्ति सर्वविद हो भनेर भगवानले भन्नुभयो। अब त्यसलाई कसरी जान्ने त? सर्वविद कसरी बन्ने? त्यो सर्वविद बन्नको लागि पनि त अधिकारी हुनु पर्यो। जहाँ कहीँ पनि अधिकारीको चर्चा त आइहाल्छ। कुन व्यक्तिले के काम गर्ने, के खाने, के गर्ने भन्नको लागि अधिकारीको चर्चा सबै ठाउँमा हुन्छ। अब हाम्रो वेदान्त दर्शनमा त विशेष गरी हुन्छ अधिकारीको चर्चा। बिहान पनि अधिकारीको चर्चा हुन्छ, दिउँसो पनि अधिकारीकै चर्चा हुन्छ। अधिकारी नभइकन त कामै भएन। अब त्यही अधिकारीलाई के भनेको छ? प्रमाता भनेको छ नि। प्रमाता, प्रमाता भनेको जान्नेवाला अर्थात् जीव, जीवात्मा। त्यो भएर वेदान्तमा त्रिपुटी हुन्छ, प्रमाता, प्रमिति, प्रमेय। अब त्यसलाई प्र नलगाउने हो भने माता, मिति अनि मेय। माता भनेको प्रमाता, जीव, जीवात्मा। प्रमिति भनेको ज्ञान, अनि प्रमेय भनेको विषय हो। त्यो तीन हुनु पर्यो, तीन भइसकेपछि बल्ल गएर ज्ञान हुन्छ। त यहाँ पनि अधिकारी चाहियो। त्यो अधिकारी भनेको को त भन्दा प्रमाता, जीवात्मा, जसलाई हामीहरूले हिजो चर्चा गरेका थियौँ मुमुक्षु भनेर। मुमुक्षवे, त्यो मुमुक्षु त्यो कसले गर्न सक्छ, कसरी त्यो सर्वविद बन्न सक्छ त भन्ने कुरा हुँदा त्यो सर्वविद बन्नको लागि दैवी सम्पत्ति अथवा दैवी गुण पहिला आउनुपर्छ। अब यसमा दैवी गुण, दैवी सम्पत्तिहरू कति छन्, तिनलाई कसरी आधान गर्ने, ल्याउने आफूमा, ती ल्याइसकेपछि अनि बल्ल गएर त्यो सर्वविद बन्न सकिन्छ, सर्वभावेन परमात्माको दर्शन सम्भव हुन सक्छ। भन्नको लागि यहाँ दैवी सम्पत्ति अनि आसुरी सम्पत्ति दुईटैको प्रतिपादन हुँदैछ। हुन त यहाँभन्दा पहिला 9 अध्यायमा आसुरी, राक्षसी अनि दैवी तिनको सङ्केत उहाँ गरेको थियो, भगवानले गर्नुभएको थियो। ती मध्येमा यहाँ आएर के गर्नुभएको छ भने आसुरी र राक्षसीलाई समन्वय गरेर एउटा बनाउनु भयो। आसुरी र राक्षसी एउटा अनि दैवी एउटा मिलाएर दुईवटा सम्पत्तिको यहाँ निरूपण हुँदैछ। अब यो चर्चा हुनसक्छ, जिज्ञासा हुनसक्छ कि त्यो तत्त्वलाई जान्नको लागि दैवी सम्पत्तिको आवश्यकता थियो भने आसुरी सम्पत्तिको निरूपण पनि फेरि किन भन्दा कुनै पनि वस्तुलाई ग्रहण गर्नको लागि अनि कुनै पनि वस्तुलाई परित्याग गर्नको लागि सबैभन्दा पहिला त्यसको विशेषताको बारेमा ज्ञान हुन आवश्यक छ। जबसम्म त्यसको विशेषताको, यथार्थताको हामीलाई ज्ञान हुँदैन तबसम्म त्यसलाई ग्रहण पनि गरिँदैन अनि परित्याग पनि गरिँदैन।
मान्नुस् कुनै बहुमूल्य मणि त्यहाँ छ, तर त्यो बहुमूल्य मणिलाई जबसम्म हामीले यो मणि हो भन्ने जानिँदैन तबसम्म हामीले त्यसलाई ग्रहण गर्ने इच्छा पनि हुँदैन, ग्रहण गरिँदैन पनि। केही हो, कहीँ खसेको छ, अझ आजभोलि त झन् छुनै हुँदैन। अपरिचित वस्तुलाई छोइयो भने त के हुन्छ? त्यो आयो नि 2-3 वर्ष हामीहरूको सत्सङ्गै रोकिदियो, त्यो भएर यस्तो खाली बनाइदियो, हेर्नुहोस् त यस्तो हुन्थ्यो त, टन्नै यो भरिने हललाई यस्तो खाली बनाइदियो। त्यसैको कारणले गर्दा अब अहिले पनि त्यसैबाट कति पीडित हुनुहुन्छ, ग्रस्त हुनुहुन्छ, सबै समस्यामा हुन्छ। त्यो भएले गर्दा अपरिचित जो वस्तु हो त्यसलाई हामीले छुँदैनौँ। त्यो मणिको पनि हुन त बहुमूल्य मणि हो, त्यसको जबसम्म विशेषताको हामीलाई ज्ञान हुँदैन तबसम्म त्यसलाई ग्रहण पनि गरिँदैन अनि त्यसलाई परित्याग पनि गरिँदैन। त यहाँ दैवी सम्पत्ति अनि आसुरी सम्पत्ति दुईटैको निरूपण गर्नुको मतलब के? आसुरी सम्पत्तिलाई जानेर त्यसलाई परित्याग गरौँ, हान गरौँ। दैवी सम्पत्तिलाई जानेर ती शक्तिहरूलाई के गरौँ? उपादान गरौँ, ग्रहण गरौँ। उपादान र हान गर्नको लागि, आसुरी सम्पत्तिको परित्याग गर्नको लागि, दैवी सम्पत्तिका आधान गर्नको लागि यो षोडश अध्यायमा, 16 अध्यायमा दैवी सम्पत्ति र आसुरी सम्पत्तिको बारेमा प्रतिपादन गरिँदैछ। जबसम्म दैवी सम्पत्ति हामीहरूमा आउँदैनन् तबसम्म हामीहरू सर्वविद बन्न सकिँदैन। यी सम्पत्तिहरू आयो भने अनि बल्ल त्यो तत्त्वलाई जान्न सकिन्छ, जानियो भने सर्वविद बनिन्छ। अब यहाँ हजुरहरूले गणना गर्दै जानुभयो भने यहाँ दैवी सम्पत्ति 26वटा छन्, जो बताइएका छन्। यहाँ दैवी सम्पत्ति 26वटा छन्। यी 26वटा दैवी सम्पत्ति मध्येमा कतिपय त हामीमा छन्, स्वाभाविक रूपले छन्, किनकि हामीहरू यहाँ यत्तिकै आएका छैनौँ नि। यो मर्त्यमा आउने त को हो? मिश्र भएर आउने हो। अगाडि भगवान्ले बताउनुहुन्छ 17 अध्यायमा गएर, ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। जो सत्वगुणले युक्त भएका हुन्छन् ती माथि जान्छन्, अनि जो रजगुणले युक्त भएका हुन्छन् ती बीचमा रहन्छन्, अनि तमोगुणले जो युक्त भएका हुन्छन् तिनीहरू तल जान्छन्। त हामीहरू त बीचमा छौँ मर्त्यलोकमा। त मर्त्यलोकमा भएको हुनाले हामीहरूमा के छ? सत्व पनि छ, अनि त्यसपछि रजो पनि छ, तमो पनि छ। यिनीहरूको मिश्र भएको हुनाले हामीहरू यहाँ बीचमा छौँ। त कतिपय हामीहरूमा दैवी गुणहरू पनि छन् अनि कतिपय आसुरी गुणहरू पनि छन्। ती आसुरी गुणहरूलाई, वृत्तिहरूलाई बिस्तारै बिस्तारै हटाएर दैवी गुणहरूलाई के गर्ने, आधान गर्नको लागि, ग्रहण गर्नको लागि, सम्पादन गर्नको लागि यहाँ दैवी सम्पत्तिको बारेमा पहिला आसुरी यहाँ अगाडि यही बताउनुहुन्छ भगवान्ले अगाडि गएर, दैवी सम्पत्ति मोक्षको लागि अनि आसुरी सम्पत्ति बन्धनको लागि। दैवी सम्पद विमोक्षाय निबन्धाय आसुरी मता। त दैवी सम्पत्ति के को लागि हो? मोक्षको लागि। अनि आसुरी सम्पत्ति के को लागि त भन्दा बन्धनको लागि। त्यो बन्धनका कारण भएका आसुरी सम्पत्तिलाई परित्याग गर्ने, मोक्षको लागि कारण भएका दैवी सम्पत्तिलाई आधान गर्नको लागि यहाँ यो षोडश अध्याय प्रारम्भ गरिएको छ। त्यहाँ भगवान शङ्कराचार्यले प्रारम्भमै भन्नुभएको छ भाष्यमा, दैवी आसुरी राक्षसी च इति प्राणिनां प्रकृतयो नवमे अध्याये सूचिताः तासां विस्तरेण प्रदर्शनाय अभयं सत्व संशुद्धि इत्यादि अध्याय आरभ्यते। भाष्यमा दैवी आसुरी राक्षसी यी अलग-अलग प्रकृतिका प्राणीहरू हुन्छन् भनेर उहाँ सूचित गर्नुभयो। अब त्यो सूचित गरेको कुरालाई यहाँ विस्तारले प्रदर्शित गर्नको लागि, विस्तारपूर्वक प्रदर्शन गर्नको लागि अभयम सत्व संशुद्धि इत्यादि यो षोडश अध्यायमा आएर यो अध्याय प्रारम्भ गर्नुभएको छ। अब त्यहाँ तत्र संसार मोक्षाय दैवी प्रकृति निबन्धनाय आसुरी राक्षसी च इति दैव्या आदानाय प्रदर्शनं क्रियते इतरयो परिवर्जनाय। संसार मोक्षाय दैवी प्रकृति, संसारबाट मुक्त हुनको लागि दैवी प्रकृति चाहियो। अनि निबन्धनाय भनेको बन्धनको लागि, संसारमा बाँधिनको लागि आसुरी राक्षसी छ इति, यी दुईटै हुन्। अब यसमा दैव्या आदानाय, दैवी प्रकृतिलाई वृत्तिलाई आदान गर्नको लागि, ल्याउनको लागि, अनि इतरयो परिवर्जनाय, अरू प्रकृतिहरूलाई वृत्तिहरूलाई परिवर्जन गर्नको लागि, परित्याग गर्नको लागि यहाँ भगवानले षोडश अध्याय प्रारम्भ गर्नुभएको छ। यहाँ आएर के गर्नुभयो? अलग अलग गर्नुभएको छैन, आसुरी र राक्षसीलाई एउटैमा समन्वय गर्नुभयो। दैवीलाई अलग गरेर दुई प्रकारका वृत्तिहरूको यहाँ निरूपण गर्नुभएको छ। त पहिला हामीहरूले श्लोक उच्चारण गरौँ, त्यसपछि हामी यसको अर्थ विचार गरौँला। अभयं सत्त्व संशुद्धिर्
अभयं सत्त्वसंशुद्धिर्
ज्ञानयोग व्यवस्थितिः
ज्ञानयोगव्यवस्थितिः।
दानं दमश्च यज्ञश्च
दानं दमश्च यज्ञश्च
स्वाध्यायस्तप आर्जवम्।
स्वाध्यायस्तप आर्जवम्।
अभयं सत्त्व संशुद्धिर्
अभयं सत्त्वसंशुद्धिर्
ज्ञानयोग व्यवस्थितिः
ज्ञानयोगव्यवस्थितिः।
दानं दमश्च यज्ञश्च
दानं दमश्च यज्ञश्च
स्वाध्यायस्तप आर्जवम्।
स्वाध्यायस्तप आर्जवम्।
अभयं सत्त्व संशुद्धिर्
अभयं सत्त्वसंशुद्धिर्
ज्ञानयोग व्यवस्थितिः
ज्ञानयोगव्यवस्थितिः।
दानं दमश्च यज्ञश्च
दानं दमश्च यज्ञश्च
स्वाध्यायस्तप आर्जवम्।
स्वाध्यायस्तप आर्जवम्।
अहिंसा सत्यमक्रोधस्
अहिंसा सत्यमक्रोधः
त्यागः शान्तिरपैशुनम्।
त्यागः शान्तिरपैशुनम्।
दया भूतेष्वलोलुप्त्वं
दया भूतेष्वलोलुप्त्वम्
मार्दवं ह्रीरचापलम्।
मार्दवं हीरचापलम्।
अहिंसा सत्यमक्रोधस्
अहिंसा सत्यमक्रोधः
त्यागः शान्तिरपैशुनम्।
त्यागः शान्तिरपैशुनम्।
दया भूतेष्वलोलुप्त्वं
दया भूतेष्वलोलुप्त्वम्
मार्दवं ह्रीरचापलम्।
मार्दवं ह्रीरचापलम्।
अहिंसा सत्यमक्रोधस्
अहिंसा सत्यमक्रोधः
त्यागः शान्तिरपैशुनम्।
त्यागः शान्तिरपैशुनम्।
दया भूतेष्वलोलुप्त्वं
दया भूतेष्वलोलुप्त्वम्
मार्दवं ह्रीरचापलम्।
मार्दवं ह्रीरचापलम्।
तेजः क्षमा धृतिः शौच
तेजः क्षमा धृतिः शौच
मद्रोहो नातिमानिता।
मद्रोहो नातिमानिता।
भवन्ति सम्पदं दैवी
भवन्ति सम्पदं दैवी
मभिजातस्य भारत।
मभिजातस्य भारत।
तेजः क्षमा धृतिः शौच
तेजः क्षमा धृतिः शौच
मद्रोहो नातिमानिता।
मद्रोहो नातिमानिता।
भवन्ति सम्पदं दैवी
भवन्ति सम्पदं दैवी
मभिजातस्य भारत।
मभिजातस्य भारत।
तेजः क्षमा धृतिः शौच
तेजः क्षमा धृतिः शौच
मद्रोहो नातिमानिता।
मद्रोहो नातिमानिता।
भवन्ति सम्पदं दैवी
भवन्ति सम्पदं दैवी
मभिजातस्य भारत।
मभिजातस्य भारत।
यहाँसम्म यी दैवी सम्पत्ति हुन्। अब यहाँ गनौँ त कति छन्? अभय, सत्त्व संशुद्धि, ज्ञानयोग व्यवस्थिति, दानम, दम, यज्ञ, स्वाध्याय, तप, आर्जव, अहिंसा, सत्य, अक्रोध, त्याग, शान्ति, अपैशुनम, भूतेषु दया, अलोलुप्त्वम, मार्दवम अनि ह्री अचापलम, तेज, क्षमा, धृतिः, शौचम, अद्रोह, नातिमानिता। यहाँसम्म सबै के हुन्? यी दैवी सम्पत्ति हुन्। अब यी दैवी सम्पत्तिलाई आधान गरिसकेपछि, ल्याएपछि अनि बल्ल गएर त्यो सच्चित आनन्द स्वरूप परमात्माको ज्ञान गर्न सकिन्छ। उसको ज्ञान भयो भने अनि बल्ल गएर सर्वविद बन्न सकिन्छ। त्यसको लागि यी सबैभन्दा पहिला दैवी सम्पत्तिहरूको बारेमा विचार आयो। यसमा सबैभन्दा पहिला के छ त भन्दा अभयम। अभय अर्थात् भयबाट रहित हुनु। अब यसमा दुईटै कुरा छ, स्वयं आफू पनि भयभीत नहुनु अनि आफ्नो निमित्तले अरूलाई पनि भयभीत नगराउनु। जस्तो मान्नुहोस् हजुरको निमित्तले कोही भयभीत भयो भने पनि मान्नुहोस् हजुरको भित्र दैवी सम्पत्ति छैन। यहाँबाट बाहिर निक्लिँदै गर्दा गाई देखिन्छन्, साँडेहरू देखिन्छन्, कुकुरहरू देखिन्छन्, उनीहरू पनि हामीहरूलाई देखेर डराउनु भएन। यदि डरायो भने हजुरको भित्र अर्कै प्रकारको वृत्ति आएको थियो, त्यो वृत्तिले उहाँ काम गर्यो, त्यो काम गरेपछि अनि बल्ल डरायो। यदि हजुर शान्त वृत्ति हुने हो भने तिनीहरू पनि डराउँदैनन्, आरामले आउँछ। पशुपक्षी जनावरहरूले त हाम्रो भित्रको वृत्तिलाई जानेका हुन्छन्, उनीहरूले आक्रमण गर्ने भनेको त्यस्तै आपत्तिको स्थितिमा आफू बच्नको लागि हो। प्राय उनीहरूले आक्रमण गर्दैनन्। हामीहरूले केही आक्रमण गऱ्यौँ, उनीहरूलाई आफ्नो स्थितिबाट बस्नु पर्यो भने प्रयास गर्छन् सुरक्षाको लागि, र सिधै आक्रमण गर्दैन। त्यो हामी पनि भयभीत हुनु भएन अनि अर्कालाई पनि भयभीत बनाउनु भएन। यस्तो प्रकारको अभयता, अभय।
बाघको एउटा विशेषता हुँदो रहेछ प्रभु, बाघ वा सिंहमा त्यसले चाहिँ मानौँ हामी मान्छे छौँ भने हाम्रो आँखामा हेर्दो रहेछ, हामी डराएको देख्यौँ भने त्यसले आक्रमण गर्छ, डराएन भने ऊ आफै फर्किन्छ अरे क्या। त्यो आइडिया एकदम ठ्याक्क।
त्यही भएर विशेष गरी अब हजुरहरूले के हुन्छ भने बाघ यदि अगाडि आयो भने, मैले सिधै त्यस्तो अगाडि त परेको छैन, देखेको त छु, तर घटेको घटनालाई मैले बताएको छु। किनकि हाम्रो बागलुङमा आश्रम छ रामकोट भन्ने ठाउँ, जो प्रारम्भिक गुरुकुल प्रारम्भमा त ब्रह्मलीन गुरुजी महाराजले दिब्रुमा गुल्मीमा गर्नुभयो। त्यो गुल्मीपछि त्यो गुरुकुल धेरै अलि दुर्गम स्थान भएको हुनाले त्यहाँ विद्यार्थीहरूलाई बस्न अप्ठ्यारो भएको हुनाले त्यो गुरुकुल बागलुङमा आयो रामकोटमा। अब त्यो रामकोट कस्तो छ भने एकदम माथि डाँडो छ, कुनै पनि गाउँमा जानको लागि लगभग भनौँ 10 मिनट 15 मिनट लाग्छ त्यहाँबाट जानको लागि। पुरै जङ्गल हो त्यो, पुरै जङ्गलको बाटो हिँड्ने हो। जङ्गलमा हिँडिसकेपछि बाहिरी गाउँले त्यति व्यवधान पनि गर्दैन, डिस्टर्ब पनि गर्दैन, अनि सबै ठाउँ देखिन्छ पनि त्यहाँबाट। बागलुङ बजार जहाँ हजुरहरू कालिका मन्दिर जानुभएको छ, कालिका देवीको स्थानमा, लगभग त्यो स्थान पनि त्यो टापुबाट देखिन्छ वहाँबाट। त्यस्तो स्थानमा अब मेरो पिताजी सन्तहरूको बहुत सेवा गर्नुभयो। त्यही पिताजीकै सेवाको माध्यमले अनि ब्रह्मलीन गुरुजीको सान्निध्य पाएको हुनाले म अहिले यहाँ आएर हजुरहरूसँग दुई चार शब्द केही भन्दैछु, त्यो उहाँहरूकै कृपा हो, मेरो केही पनि होइन। पिताजीको यस्तोसम्म थियो, मैले पनि थाहा पाएँ। असारको बेलामा खेतमा काम गर्ने, अब रोपाइँ गर्ने बेलामा त 7 बजेसम्म लगभग उज्यालै हुन्छ, 7 सवा 7सम्म रोपाइँ गरेर घरमा आएर पञ्चाङ्ग देवता पुजेर गाई अथवा भैँसी दुहेर अनि त्यसपछि त्यो दुध लिएर आश्रममा पुग्ने। अब त्यहाँबाट जानको लागि कमसेकम उकालो चढ्दै जानुपर्दा कमसेकम आधी घन्टा त लाग्छ वहाँ जाने। अनि त्यसपछि हामीहरू अब वहाँ आएर खेतको काम गरेर जानुभयो, हामीहरू बिहान नउठ्दै, हामीहरू उठ्न पाउँदैनौँ, नउठ्दै हामीहरूलाई उठाउनु वहाँबाट आउनु। वहाँ उठेर स्नान गरेर सन्ध्यावन्दन आफ्नो गरेर अझ चिया पनि पकाएर उहीँ खाएर, चिया पकाएर खाएर हामीलाई उठाउनु घरमा आउनु। त्यस्तो गर्ने क्रममा गर्दै गर्दा अब यो दरखाने दिन हुन्छ, गइसक्यो।
त्यो दर खाने बेलामा एकपटक के गर्नुभएछ भने त्यस्तै काम यताउता सबै सम्पन्न गरेर अनि त्यसपछि अब गुरुजीहरूलाई, त्यस बेला ब्रह्मलीन गुरुजी पनि उहीँ हुनुहुन्थ्यो, राष्ट्रसन्त परमानन्द स्वामीजी महाराज, त उहाँहरूलाई खुवाउँछु भनेर खिर पकाए। खिर पकाएर लिएर हिँड्नुभयो, अँधेरो भइसकेको छ। त्यहाँबाट माथि पुग्नुभयो, बुढी देउराली भन्ने ठाउँ छ, त्यहाँ देउराली छ, पसलहरू छन्, त्यहाँबाट पनि माथि जानुभयो, जङ्गलको बाटो लाग्नुभयो। लाग्दाखेरि जाँदै हुनुहुन्छ, एउटा हातमा दही छ, एउटा हातमा खिर छ लिएर गएको। अनि त्यसो अगाडिबाट बाघ आउँदैछ। अब बाघ आउँदैछ, अब त्यो सिधै यताउता हिँड्नु पनि भएको छैन, हिँडेपछि यताउता गर्छ, जाउँ भने ऊ उताबाट आउँदैछ। के गर्ने त भन्दा धेरै बेरसम्म त्यहीँ उभिनु भएछ। अनि उभिसकेपछि बिस्तारै बिस्तारै पछि पछि सर्दै, पछि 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 सर्दै अलि तल झरेर अनि एकछिन त्यो राख्नुभयो। राखिसकेपछि बजारमा आउनुभयो, देउराली बजारमा। बुढी देउरालीमा आएको एउटा घरमा बत्ती बलेको रहेछ, लाइट त थिएन त्यो बेलामा, टुकी बलेको थियो। त्यो बलेको देखिसकेपछि म यसरी यसरी जान हिँडेको हुँ, यस्तो भयो, मलाई के उज्यालो पनि छैन क्या हातमा, त्यसरी हिँडेको, मलाई उज्यालो चाहियो भनेर त्यहाँ लाइट माग्नु भएछ। अनि लाइट मागेर त्यसलाई लिएर आश्रममा पुग्नुभयो। आश्रममा पुगिसकेपछि गुरुजीहरू सुतिसक्नु भएको थियो त्यस्तो रात्रिमा। अनि त्यसपछि गुरुजीले गाली गर्नुभएछ, हजुर आउने हो भने फुर्सद हुन्छ भने दिनमा आउनुहोस्, यो रात्रिमा कहिले पनि नआउनु भनेर उहाँले सम्झाउनु भयो। त्यस्ता घटनाहरू त धेरै कतिपटक परे, काम सक्ने अनि त्यसपछि जाने। त्यो क्रममा त्यो रामकोटमा भन्न खोजेको मतलब अहिले पनि म पनि गएर 2-3 दिन बसेर आएँ भर्खरै, त्यहाँ बाघहरू पनि आएर घुम्छन्। अनि त्यहाँका यी जङ्गली कुखुरा हुन्छ नि, कालिज भन्छन् उसलाई। अब यी कालिजहरू पनि अहिले आएर सिधै हातमा चारो खान्छन्। तिनीहरू ती जङ्गलका हुन्, ती जङ्गलका आएर हातमा चारो खान्छन्। चारो दिन हजुरले ढिला गर्नुभयो भने जहाँ अन्न राखेको छ दौड्दै आफै कोठामा आउँछन् तिनीहरू पछि पछि। अब त्यसमा यसो धोती लगाएको अनि त्यसपछि यस्ता कपडा लगाएको मान्छे देख्यो भने खान्छन्, सर्ट प्यान्ट लगाएको कोही उताबाट आयो भने भाग्छन् फेरि उनीहरू। तिनीहरूलाई ती लगाएका मान्छेले हानेका छन्, त्यो सिकारी गएर मारेका छन्। त्यो स्थितिपछि उनलाई के लाग्छ भने यिनीहरूले केही पनि गर्दैन भन्ने थाहा छ। अभयलाई प्राप्त गरेर उनीहरू पनि आफ्नै घरका सदस्य हुन् जस्ता बनेर त्यहीँ आरामले खान्छन्, केही उनीहरूलाई भय हुँदैन। त्यस्तो प्रकारको देशको पनि हुन्छ प्रभाव, व्यक्तिको पनि प्रभाव हुन्छ। त्यही भएर भगवान्ले पहिले पनि भन्नुभएको छ, शुचौ देशे प्रतिष्ठाप्य। साधना गर्नको लागि के हुनुपर्छ, देश पनि पवित्र हुनुपर्छ। देश पवित्र भएन भने पनि हामीहरूको साधना सफल हुँदैन। अब यसमा त देश पवित्र हुनुपर्छ। हजुरले त सुन्नुभएको होला, श्रवण कुमारको कहानी सुन्नुभएको छ? श्रवण कुमारजीले आफ्ना अन्धा माता पिताजीलाई आफ्नो काँधमा राखेर तीर्थयात्रा गराउँदै जानुभयो, खुब घुमाउँदै जानुभयो। घुमाउँदै घुमाउँदै जाँदा त्यो इन्द्रप्रस्थमा दिल्लीमा पुग्नुभएछ। त दिल्लीमा पुगिसकेपछि श्रवण कुमारजीलाई यस्तो प्रकारको वृत्ति आएछ कि यी अन्धा बुढाबुढीलाई यत्रो दिनदेखि मैले बोकेर हिँडेको छु, मैले के पाएँ, अबदेखि मैले बोक्दिनँ, मलाई आजसम्मको ज्याला देऊ, सुरुदेखि मैले बोकेर आएको जति ज्याला हुन्छ, भाडा जो हुन्छ त्यो मलाई देऊ भनेर आफ्ना मातापिताजीलाई भनिसकेपछि पिताजीले सोच्नुभयो कि यो यस्तो त थिएन व्यक्ति, अचानक यसलाई के भयो, यस्ता कुरा गर्दैछ भनेर भन्दा पिताजीले सोच्नुभयो यसको गल्ती होइन, यो देशको गल्ती हो, यो ठाउँको यस्तो प्रभाव हो भनेर उहाँले भन्नुभयो, ठिक छ बाबु, अब यहाँबाट अलि अगाडि जाउँ, अगाडि गइसकेपछि तिम्रो हिसाब किताब जो हुन्छ सबै गरौँला भनेर पिताजीले के गर्नुभयो, श्रवण कुमारलाई त्यहाँबाट उठाउनुको लागि ल्याएर हिँड्न भन्नुभयो। हिँड्दै गर्दा उहाँले पिताजीले के भन्नुभयो, बाबु तिमी जहाँ छौ नि अहिले हामीहरू जहाँ छौँ त्यहाँको अलिकति माटो पनि उठाएर राख, ठिक छ, हामीलाई बोक्नु छ, तिमीलाई भारी त हुन्छ, अझ माटो थप्यो भने तिमीलाई पनि भारी हुन्छ, तैपनि थोरै माटो के गर, उठाएर राख भनेर माटो पनि राख्न लगाउनु भयो। अनि त्यो दिल्लीको सिमानालाई पार गरेर अर्को ठाउँमा पुगिसकेपछि अब श्रवण कुमारलाई पश्चाताप भयो। जसरी राजा परीक्षितलाई पश्चाताप भएको थियो, आफ्नो दरबारमा आएर त्यो मुकुटलाई निकालेर राखिसकेपछि जसरी राजा परीक्षितलाई पश्चाताप भएको थियो, मैले ऋषिलाई समाधिमा भएका व्यक्तिलाई अपमान गरेँ भनेर पश्चाताप भएको थियो, त्यस्तै प्रकारको पश्चाताप श्रवण कुमारलाई भयो। पिताजीसँग क्षमा याचना गर्दैछ, मैले के भने पिताजी, त्यस्तो वृत्ति ममा कहाँबाट कसरी आयो, क्षमा गरिदिनुहोस् भनेर भन्दा पिताजीले भन्नुहुन्छ, बाबु त्यसमा तिम्रो गल्ती छैन, तिम्रो कुनै पनि गल्ती थिएन, त्यो देशको गल्ती हो, त्यो ठाउँको गल्ती हो भनेर भन्दै गर्दा श्रवण कुमारलाई विश्वास नै भएन। अनि पिताजीले विश्वास दिलाउनलाई भन्नुभयो, मैले भनेको थिएँ नि बाबु त्यहाँको माटो लिएर आऊ भनेर ल्याएका छौ, अच्छा त्यो माटो ल्याएर राख, त्यो माटोमाथि तिमी उभिय त।
भनेर त्यो माटोमा उभिँदा बित्तिकै फेरि त्यही वृत्ति, ल आजसम्मको मेरो हिसाब किताब गर्नु पर्यो भन्ने यस्ता वृत्ति आइसकेपछि अनि बल्ल श्रवण कुमारलाई विश्वास भयो कि यो देशको प्रभाव रहेछ, ठाउँको प्रभाव रहेछ भन्ने। त्यो ठाउँको पनि प्रभाव हुन्छ, व्यक्तिको पनि प्रभाव हुन्छ। त्यही भएर के भनिएको छ, सङ्ग गर्नु पर्यो, सकेसम्म त सँगै नगर्नु कसैसँग, एक्लै बस्नु पर्यो। किनकि उपनिषदले के भनेको छ, द्वितीयाद्वै भयम भवति, जहाँ दुई हुन्छौँ भने त्यहाँ भय हुन्छ। त्यो भय हुने भएकोले सकेसम्म सँगै नगर्नु, सङ्ग सर्वात्मना त्यज्य, सबैसँग परित्याग गर्नु। यदि परित्याग गर्न सकिँदैन भने सद्भिः सह कर्तव्य, साधुहरूसँग के गर्नु, सङ्ग गर्नु। किन? किनकि सताम सङ्घो हि भेषजम, सज्जनहरूको सङ्ग भेषज भनेको के हो? औषधि हो। त औषधि भएको हुनाले सकेसम्म कसैसँग सङ्ग नगर्नु, अब गर्नै पर्छ भने साधुसँग सङ्ग गर्नु, किनकि तिनीहरू के हुन्छन्, यो भवरूपी रोगबाट तार्नको लागि तिनीहरू के हुन्, औषधिको काम गर्ने भएको हुनाले उनीहरूसँग सङ्ग गर्नु भनेर बताइएको छ। त्यस्तै यहाँ पनि स्थान चाहियो, व्यक्ति चाहिए, वृत्तिहरू चाहिए। त्यस्तो स्थानमा गएर बसियो भने के भइन्छ, अभयलाई प्राप्त गर्न सकिन्छ। त्यो प्रथम गुण के त भन्दा अभय। अभय भनेको भगवान शङ्कराचार्यले यहाँ भन्नुभएको छ अभीरुता। अभीरुता भनेको निर्भयता, भयबाट रहित हुनु। अब भयबाट रहित हुनको लागि कस्तो स्थिति हुनु पर्यो भन्नुहुन्छ भने समर्पित हुनु पर्यो। जबसम्म परमात्मामा समर्पित भइँदैन तबसम्म हामीहरू अभयलाई, निर्भयतालाई प्राप्त गर्न सकिँदैन। जसरी सानो बालक मातापिताजीको काखमा छ भने त्यसलाई कुनै पनि डर हुँदैन, ऊ निडर भएर मस्त। हजुरले त्यसलाई खसाल्ने नै प्रयास गर्नुहोस्, फाल्छु भन्न प्रयास गर्नुहोस्, त्यो पनि ऊ डराउँदैन, किनकि माताजीको हातमा छ, पिताजीको हातमा छ, कहिले डराउँदैन। त्यस्तै प्रकारले हामीहरू पनि परमात्माको शरणमा गयौँ भने मेरो अरू कोही पनि शरण छैन, शरण केवल परमात्मा हुनुहुन्छ भनेर उहाँको शरणागति स्वीकार गऱ्यौँ भने हामी अभयलाई प्राप्त गर्न सकिन्छ। जबसम्म शरणागति हुँदैन, आफूमा अभिमान छ, मैले केही गर्दैछु, मेरो कारणले गर्दा यो भएको हो भन्ने भयो भने प्रत्येक पल पलमा, क्षण क्षणमा हामीहरू के हुन्छौँ, भयभीत हुन्छौँ। त्यो अभयता अर्थात् अभीरुता, भय निर्भय हुनु पर्यो, भयबाट रहित। अब भय हुनु, त्यही भएर जनक राजालाई भन्नुभएको छ नि याज्ञवल्क्यले बृहदारण्यक उपनिषदमा, अभयं वै जनक प्राप्तोषि। जनक, अब तिमीले अभयलाई प्राप्त गर्यौ, ठिक छ, तिमीले राज्य चलाउँदैछौ, चलाउँदै चलाउँदै गर्दा पनि तिमीमा अब कुनै पनि भय छैन, अर्थात् परमात्माको स्वरूपलाई तिमीले साक्षात्कार गरिसकेका छौ। अब एकमेक भइसकेपछि तिमीलाई के भएको छ, यो राज्य पनि मेरो भन्ने अभिमान छैन। अब यो सारा सम्पत्ति त तिमीले के सोच्यौ, परमात्माको हो, यो परमात्माको सम्पत्तिलाई रक्षा सुरक्षा गर्नको लागि मलाई नियुक्त गर्नुभएको छ, म त यहाँको चौकीदार हुँ भन्ने भइसकेपछि अब हजुरहरूलाई नै थाहा होला, व्यापारी जो मालिक बन्न बसेको हुन्छ उसमा अनि त्यसो हिसाब किताब गर्न बसेको मुनिम, त्यसमा कतिको अन्तर हुन्छ। मालिकलाई व्यापारमा फाइदा भयो भने प्रसन्नता हुन्छ, घाटा भयो भने ऊ दुखी हुन्छ। हिसाब गर्न बसेको मुनिमको त उसको निर्धारित गरेको छ, तोकिएको छ, घाटा भए पनि कम भए पनि उसले त्यति पाउने हो, अनि व्यापारै धेरै भएर फाइदा भए पनि उसलाई ठिक छ, कहिलेकाहीँ बोनस देला नि थोरै यसो भयो भनेर, तर धेरै दिने त सम्भावना हुँदैन, आशा हुँदैन, जति निर्धारित गरिएको छ त्यति पाउनु पर्यो। त्यही मुनिमले मान्नुहोस् म नै मालिक हुँ भनेर बस्यो भने फेरि उसलाई अब भय सुरु हुन्छ त्यहाँबाट। त्यस्तै यो पनि सारा सम्पत्ति पनि के हो, परमात्माको हो, म त केवल केही दिनको लागि सुरक्षाको लागि बसेको छु, चौकीदारी गरेको छु भन्ने विश्वास भइसकेपछि कुनै पनि भय हुँदैन। त्यही भएर तिमीले के प्राप्त गर्यौ जनक, अभयं वै जनक प्राप्तोषि, तिमीले अभय पदलाई प्राप्त गरिसकेका छौ, अब तिमी भयभीत हुनुपर्ने आवश्यकता छैन भनेर भगवानले भन्नुभयो। त्यस्तै यहाँ पनि प्रथम के त भन्दा अभयम, भयबाट रहित हुनु। अब भयबाट रहित हुनको लागि के हुनु पर्यो, परमात्मामा समर्पित जबसम्म भइँदैन तबसम्म हुँदैन। अब यसको लागि मान्नुहोस् कहीँ यात्रामा हुनुहुन्छ हजुरहरू, अब यात्रामा पनि विशेष गरी यो सामुद्रिक यात्रा हुन्छ, त्यसमा जहाजमा हिँड्नुपर्ने हुन्छ, पानी जहाज। त्यो पानी जहाजमा हिँड्दा समुद्रमा अनेक प्रकारका यी तुफानहरू, तरङ्गहरू आउँछन्। एकपटक कुनै भक्त सज्जनहरू त्यो सामुद्रिक यात्रामा जहाजमा यात्रा गर्दै थिए। गर्दै गर्दा त्यो समुद्रमा तुफान आयो, लहरहरू आयो, त्यो सुनामी लहर, के के लहर, के के लहर भन्छ हो, त्यो लहर तुफान आयो। तुफान आइसकेपछि त्यहाँ बसेका व्यक्तिहरू सबै भयभीत भए डराए। डराएपछि कसैले जप गर्न थाले, कसैले भगवानको नाम सङ्कीर्तन गर्न थाले, कसैले भगवानसँग प्रार्थना गर्न थाले, आफ्ना आफ्ना इष्टदेवसँग सबैले प्रार्थना गर्न थाले। तर एकजना भक्त थिए, उनी आनन्दले बसेका थिए, उनकी पत्नी पनि साथमा थिए। पत्नीले भन्दैछिन्, घरमा त खुब भक्त हुँ भनेर भगवानको पूजा गर्नुहुन्छ हजुरले, अहिले यहाँ विपत्ति आएको छ, आपत्ति आएको छ, सबैले आफ्ना आफ्ना इष्टको स्मरण गरेका छन्, हजुर किन चुप लाएर बस्नुभएको छ, हजुरले पनि त आफ्ना भगवानको भजन गर्नु भनेर पत्नीले भन्दै गर्दा अति पतिले के गरे, पत्नीमाथि नै क्रोधित भएर भन्छन्, मार्छु तँलाई, पतिमाथि तैँले यस्तो कुरा गर्दैछस् भनेर आफूसँग भएको चक्कु निकालेर मार्न सुरु गरिदिए, हान्न सुरु गरे पतिले पत्नीलाई। त हान्न सुरु गर्दै गर्दा पत्नी एकदम नडराइकन आरामले बसिन रे। आजसम्म केही पनि नगरेको व्यक्तिले आज चक्कु उठाएर केही गर्छु भन्दामा के यसले मलाई मार्छ त, केही गर्छ त भन्ने कुरो भित्रबाट विश्वास नै भएन। विश्वास नभइसकेपछि उनी आरामले एकदम ढुक्क भएर बसिन्। बसेपछि उनले सोधे, होइन मैले चक्कु लिएर मार्नको लागि तिमीलाई तयार हुँदैछु, तिमी शान्त मुद्रामा बसेकी छौ, के हो भनेर भन्दा हजुरबाट त्यो प्रहार ममा हुँदै हुँदैन, मलाई विश्वास छ, किनकि म हजुरकी अर्धाङ्गिनी हुँ, हजुरकी सहयात्री हुँ भनेर भनिसकेपछि अनि बल्ल उनले त्यो पहिला छातीमा चढेछन् गएर, छातीमा चढेर प्रहार गर्छु भनेर चक्कु उठाइसकेपछि पनि केही नभएपछि उनले पछि त्यहाँबाट झरेर भने, जसरी म तिम्रो छातीमा चढेर चक्कु प्रहार गर्दै थिएँ त्यो बेलामा तिमी डराइनौ, त्यस्तै हामी अहिले समुद्रमा छौँ, यस्तो प्रकारका तरङ्गहरू आइरहेका छन् कि यो तरङ्ग मेरो इच्छाले भएको हो, मैले उठाएको हुँ यो तरङ्ग, यो तरङ्ग उठाएको त परमात्माले हो, भगवान्ले हो। अब भगवानको इच्छाले यदि हामीहरू यहाँ मर्छौँ भने पनि ठिक छ, उहाँले बचाउनुहुन्छ भने पनि ठिक छ, मर्नु त अवश्य नै छ भनेर जसरी परमात्मामा समर्पित भइसकेपछि त्यहाँ भय हुँदैन, किनकि उहाँले मनो इच्छा समम नास्ति दैव इच्छा प्रवर्तते, आफ्नो इच्छाले त हुनेवाला छैन, दैवको जो इच्छा छ त्यही हुने हो। परमात्माको यस्तै इच्छा रहेछ, हाम्रो मृत्यु यहीँ लेखेको रहेछ भने यहीँ हुन्छ भनेर ढुक्क भएर उनी के भए, अभयलाई प्राप्त गरेर बसे। उनी ढुक्क भएको देखेर जति पनि सहयात्री थिए उनीहरू पनि सबै के भए, अब आनन्दमा भए। किनकि एउटा व्यक्ति मान्नुहोस् त्यहाँ राम्रो छ भने सबैलाई के गर्छ, सन्तोष दिलाउँछ। अनि अर्को एकदम डराउने व्यक्ति छ, भयभीत छ भने एउटा डरायो भने के गर्छ, सबै डराउन थाल्छन्, हाम फाल्न थाल्छन्। त यस्तो स्थिति एउटा दृष्टान्तको रूपमा जसरी त्यहाँ गएर पनि ती तुफानमा लहरमा फँसेका व्यक्तिहरू पनि परमात्मामा विश्वास भइसकेपछि निर्भय भएर बस्न सक्छन्, त्यस्तै हामीहरू पनि। यो संसार पनि त एउटा समुद्र हो। यो संसाररूपी समुद्रमा अनेक प्रकारका लहरहरू आउँछन्। के हुन् लहरहरू भनेका? अनेक प्रकारका विपत्तिहरू आउँछन्। विपत्ति कहिले विपत्ति आउँछन्, कहिले सुपत्ति आउँछन्, कहिले सफल भइन्छ, सफल भएपछि प्रसन्नता आउँछ, कहिले विपत्तिहरू आयो भने त्यसमा दुखी भइन्छ। त्यो सफल भइयो भनेर धेरै पनि प्रसन्न नहुने, अनि त्यसपछि असफल भइयो भनेर दुखी पनि नहुने। यी तरङ्गहरू त हाम्रो इच्छाले होइन, परमात्माको इच्छाले आएका हुन्। त्यो भएर हामीहरू के गर्ने, यसमा आफ्नो कर्म गर्ने, आफ्नो कर्तव्यको पालन गर्दै गइयो भने अनि त्यो अभयलाई प्राप्त गर्न सकिन्छ। अभयलाई प्राप्त गरियो भने अनि बल्ल गएर त्यो सर्वविद परमात्माको साक्षात्कार भयो भने अनि बल्ल गएर हामी पनि के भइन्छ, सर्वविद बनिन्छ। ब्रह्मविद ब्रह्मैव भवति, यो श्रुतिको उद्घोष छ। त्यो अभयम यो के भयो सर्वप्रथम। अब यो अभयता पनि यो पनि विचार गर्नु होला कि अभय कहाँ कतिसम्म गर्ने त भन्ने कुरो पनि हुन्छ। फेरि सबैलाई मैले अभय नै दिन्छु भनेर सुरु गर्नुभयो भने पनि फेरि समस्या हुन्छ। अभयता पनि निर्भयता पनि कतिसम्म दिने, दया पनि कतिसम्म गर्ने भन्ने कुरा। एउटा सर्प थियो, सर्पको स्वभाव के हो? टोक्ने, फण उठाएर हिँड्यो भने त सबैलाई डराउन दिन्थ्यो, यसको स्वभाव हो। त्यो सर्पले के गर्थ्यो, सारा दिन बालकहरूलाई जहिलेसुकै टोक्ने, सताउने, यताउता गर्ने गरिरहेको थियो।
त्यसको वृत्तिलाई, त्यसको स्वभावलाई देखेर एकपटक हिँड्दै गरेका सन्तले देख्नुभयो। महात्माले देखिसकेपछि भन्नुभयो, भाइ तैँले किन यी अबोध बालकहरूलाई दुःख दिइरहेको छस्? दुःख नदे। ठिक छ, तँलाई खानको लागि मुसा छन्, न्याउला छन्, अनेक प्रकारका प्राणीहरू छन् तँलाई खानको लागि, यिनलाई किन टोकेर सताएको छस् तैँले भनेर सन्तले भनिसकेपछि त्यो सर्पलाई पनि लागेछ, आज्ञाकारी रहेछ। मानव उसले अब ती बालकहरूलाई भय दिन छोड्यो, किनकि महात्माले भन्नुभएको छ कसैलाई पनि भय नदिनु भनेर, यी बालकहरूलाई त मैले भय दिन्न, भय गर्दिनँ, डराउन्न भनेर आरामले बस्न थाल्यो। बस्न थालिसकेपछि बालकहरू त्यसमाथि अब हाबी भए। अब पहिला लौराले हान्न थाल्यो, हान्दा पनि उसले केही प्रतिकार गरेको छैन। अब केही गर्दैन भनेपछि ढुङ्गाले हान्न थाल्यो। ढुङ्गाले हान्दा हान्दै बिचरा ऊ घायल भयो। घायल भइसकेपछि नि केही प्रतिकार गरेको छैन, एकदम रगत रगत भएर लुहान भएर यताउता बसिरहेको छ, केही गरेन। फेरि क्रमशः घुम्दै घुम्दै सन्त आइपुग्नु भयो। आइसकेपछि त्यो सर्पको त्यो बेहाल स्थितिलाई देखेर, होइन भाइ तँलाई कसले यस्तो गर्यो भनेर सोध्दै गर्दा त्यो सर्पले के भन्छ, यिनै बालकहरूले हो, हजुरले भन्नुभयो यिनीहरूलाई केही नगर्नु भनेर, मैले केही पनि गरिनँ, यिनीहरूलाई डर पनि दिइनँ, केही पनि गरिनँ, आक्रमण गरिनँ, नगरिसकेपछि यिनीहरू म माथि हाबी भए, मलाई यस्तो दुःख दिए भन्दा सन्तले भन्नुहुन्छ, भाइ अरूलाई दुःख नदिनु पो भनेको, अरू कसैले दुःख दिन थाल्यो भने आफू त बचाव गर्नु, नटोक्नु, तर फुङ्कार मार्नको लागि त मैले निषेध गरेको होइन, टोक्न नटोक्नु ठिक छ, तर फुङ्कार मारेर तिनीहरूलाई डराउनु त तैँले सक्छस् भनिसकेपछि अब त्यो सर्प के गर्न थाल्यो, बालकहरू आउन थाल्यो भने टोक्दैन थियो, तर के गर्थ्यो, भय देखाउँथ्यो, डर देखाउँथ्यो। त्यो डर देखाइसकेपछि आफ्नो के भयो, बचाव भयो। भित्रबाट उनीहरूलाई अभय प्रदान गरे तापनि बाहिरबाट के गर्नुपर्ने हुन्छ, भय देखाउनु पर्ने हुन्छ। यदि भय देखाइएन अनि हामीहरू पनि उनीहरूलाई निर्भयता प्रदान गर्न थालियो भने हामी पनि फेरि त्यो दोषको भागी बनिन्छ। अब त्यो दोषबाट बच्नको लागि के गर्नु पर्यो, भित्रबाट कोमल भए तापनि बाहिरबाट कठोर बन्नु पर्यो। किन? तिनीहरूलाई शिक्षा दिनको लागि। त्यही भएर यहाँ सर्वप्रथम के बताउनु भयो, अभयम, अभय प्रथम दैवी सम्पत्ति, अनि अर्को के त भन्दा सत्व संशुद्धि। अब यहाँ सत्व भनेको अन्तःकरण, किनकि अन्तःकरण अपञ्चीकृत पञ्चमहाभूतको सात्विक समष्टिबाट बनेको हुनाले, किनकि अन्तःकरणको निर्माण कसरी भएको, अपञ्चीकृत पञ्चमहाभूतको सात्विक समष्टिबाट अन्तःकरणको निर्माण भएको हुनाले शास्त्रमा अन्तःकरणलाई सत्व भनेर भनिन्छ। त्यो सत्व संशुद्धि भनेको यहाँ भगवान भाष्यकारले भन्नुभएको छ, सत्वस्य अन्तःकरणस्य संव्यवहारेषु परवञ्चन माया अनर्थ परिवर्जनम शुद्ध भावेन व्यवहार। अन्तःकरणस्य शुद्धि, अब अन्तःकरणको शुद्धि हुनु पर्यो। अब त्यो अन्तःकरणलाई शुद्ध गर्नको लागि के गर्ने? छान्दोग्य उपनिषदमा आउँछ, आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। आहार शुद्धौ सत्व शुद्धि, जबसम्म आहार शुद्धि हुँदैन, हामीले भोजन शुद्ध गर्दैनौँ, तबसम्म हाम्रो सत्व भनेको अन्तःकरण पनि शुद्ध हुँदैन। किनकि जस्तो अन्न खाइन्छ त्यस्तै हुने हो। भीष्म पितामहले त्यही भन्नुभएको थियो नि, त्यो हो दुशासनले जब द्रौपदीको कपडा खिच्दै गर्दा द्रौपदीले प्रार्थना गरेर सम्पूर्ण आचार्यहरूलाई पितामहहरूलाई भन्दै थिइन् कि यो सभामा यस्तो कार्य गर्न उचित छ पितामह आचार्य भनेर भन्दा सबैले के गरेका थिए, शिर झुकाएर बसेका थिए सभामा, कसैले पनि उत्तर दिएन। त्यो उत्तर त्यहाँ कसैले दिएन। जो पनि भयो भइसकेपछि भीष्म पितामह अन्तिममा सरसैमा हुनुहुन्थ्यो। सारा युद्ध समाप्त भइसकेपछि धर्मराज युधिष्ठिर चक्रवर्ती बन्नुभयो। चक्रवर्ती बनिसकेपछि पनि चिन्तित देखेर भगवान श्रीकृष्णले भीष्म पितामह सरसैयामा भएको ठाउँमा लगेर जानुभयो। गइसकेपछि भीष्म पितामहले राजधर्म, क्षत्रिय धर्म, दान धर्म, यी अनेक प्रकारका धर्महरूको उपदेश दिनुभयो। दिने बेलामा द्रौपदीलाई हाँसो लागेछ। उपदेश सुन्दै गर्दा द्रौपदीलाई हाँसो लाग्यो। अनि द्रौपदीले त्यहीँ भनिहाल्नु, हाँसो लागिसकेपछि भीष्म पितामहले सोध्नुभयो, छोरी तिमी किन हाँस्यौ, के भयो भनेर भन्दा, अहिले त यस्ता ज्ञान गुणका कुरा गर्नुहुन्छ, राम्रा राम्रा आदर्शका कुरा गर्नुहुन्छ, यो बुद्धि त्यो बेलामा कहाँ गएको थियो? त्यो सभामा मैले प्रार्थना गरेको थिएँ नि हजुरलाई, यो उचित हो कि होइन भनेर मैले सोध्दै थिएँ, हजुर त मौन भएर बस्नुभएको थियो, अहिले त यस्ता विवेकका कुरा गर्नुहुन्छ, यो बुद्धि कहाँ गएको थियो भन्दा भीष्म पितामह आँखाबाट आँसु झार्दै रोएर भन्नुहुन्छ, छोरी मेरो बुद्धि छन त थियो, तर के भएको थियो, मैले त्यो बेलामा कौरवको अन्न खाएको थिएँ, दुर्योधनको अन्न खाएको थिएँ, त्यो अन्नले मेरो बुद्धि मलिन भएको थियो, म किम कर्तव्य विमूढ भएको थिएँ। जस्ताको अन्न खाइन्छ बुद्धि उस्तै हुने भयो, खाँदा कौरवको अन्न भीष्मको बुद्धि बिग्रियो। त्यही भएर हामीहरूले के गर्छौँ भने भण्डारा खाइयो भने त्यो भण्डारा खाएको बदलामा एक माला धेरै जप गर्नुपर्छ। कहिलेकाहीँ खाइसकेपछि त्यो खाएको बदलामा के गर्नुपर्छ? नखाए पनि भएन। समस्या के छ भने खाए आफूलाई दुःख, नखाइदिए खुवाउने व्यक्तिले जसले बोलाएको उनलाई दुःख, त्यो समस्या हुन्छ कि हुँदैन? नखाए बोलाउने व्यक्तिलाई दुःख, खाए आफूलाई दुःख, के गर्ने त भन्दा बरु जप गर्ने, एक माला धेरै जप गर्ने, एक माला दुई माला जति सक्नुहुन्छ त्यसलाई जप गरेर के गर्नु पर्यो, पचाउनु पर्यो नि त। खुवाउने मान्छेले त यत्तिकै त खुवाएको छैन, भाइ केही होस् भनेर खुवाएको छ। अब त्यसलाई बनाउनको लागि आफू बन्नु पर्यो पहिला, नबनिकन खाइयो भने त अग्नि नै ठिक छैन भने खाएको त बेकार जान्छ, धुवाँ आयो भने फेरि आँखामा पिरो हुन्छ, यताउता अनेक प्रकारका हुन थाल्छन्। त्यो भएर जस्ताको अन्न खाइन्छ बुद्धि उस्तै हुने भयो, खाँदा कौरवको अन्न भीष्मको बुद्धि बिग्रियो। म त्यो कौरवको अन्न खाएर मेरो बुद्धि बिग्रिएको थियो भनेर भीष्म पितामहले भनिसकेपछि अब द्रौपदीले सोध्दैछिन्, पितामह त्यो भीष्मको अन्न खाएर बुद्धि बिग्रिएको थियो, अहिले कसरी सुध्रियो भनेर सोध्दै गर्दा भीष्म पितामहले भन्नुहुन्छ, हेर त अर्जुनले के गर्यो, बाण हानेर मलाई यो शरशय्या बनाइदियो नि, बाणको शय्यामा म सुतेको छु, त्योबाट बाणबाट मेरा त्यो बेलामा खाएका अन्नले बनेको जो रगत हो त्यो सबै निक्लेर गयो। सबै निक्लेर गइसकेपछि म अब शुद्ध भएको छु, बल्ल मैले बुद्धिले विवेक गर्न सक्ने भएको र यो कुरा भनेको छु, अन्यथा नसोच्नु, मेरो कुनै पनि दोष होइन, तिम्रो त्यस्तै प्रारब्ध थियो, के गरौँ त भनेर भीष्म पितामहले भन्नुभएको छ। त्यही भएर यहाँ सत्व संशुद्धि, सत्व भनेको अन्तःकरणको शुद्धि गर्नको लागि सबैभन्दा पहिला के? त्यही भएर यो श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा प्रसङ्ग आउँछ, जिते रसे सर्वम जितम। जिते रसे, जसले रसनेन्द्रियलाई जितेको छ उसले सबैलाई जित्यो। हुन त त्यहाँ विशेष गरी दुईवटा, रसनेन्द्रिय अनि उपस्थ इन्द्रिय, सबैलाई समस्यामा पार्ने फसाउने भनेका के हुन्? यी दुईवटा इन्द्रिय हुन्। त्यो मध्येमा पनि सबैभन्दा जबरजस्ती को त भन्दा रसनेन्द्रिय, यसको वशमा परेर सबै प्राणीहरू के हुन्छन्? दुःखमा परेका हुन्छन्। जिते रसे सर्वं जितम, त्यो भएर सत्व शुद्धि, सत्व शुद्धिको लागि के गर्ने? पहिला भोजन शुद्धि गर्ने। भोजन शुद्धि गर्यो भने सत्व शुद्धि हुन्छ। यो सत्व शुद्धि के हो? द्वितीय साधन, त्यो अभयम सत्व संशुद्धि। सत्व शुद्धि भएन भने के हुन्छ? व्यक्तिमा अलग प्रकारका विचार आउँछन्। परवञ्चन भनेको अर्कालाई ठग्ने, अर्कालाई ठग्ने प्रकारका वृत्तिहरू आए भने मान्नुस् त्यसमा सत्व शुद्धि छैन। वास्तवमा विचार गर्ने हो भने परवञ्चन होइन नि, कसैलाई हामीले ठग्न थाल्यो भने अर्कालाई ठगेका छैन, आफै ठगिएका हुन्छौँ। परवञ्चन होइन, स्ववञ्चन। तर परवञ्चन यस्ता प्रकारको वृत्ति के भने कुनै पनि व्यक्तिलाई हामीले नराम्रो सोच्यौँ भने त्यसले सबैभन्दा पहिला हामीलाई असर गर्छ। जसलाई नराम्रो सोचेका छौँ त्यो वृत्तिले सबैभन्दा पहिला हामीलाई असर गर्छ। उसलाई गएर असर गर्छ भने पहिला यहाँ भएकाले असर गर्दैन, भित्री भएकाले असर गर्छ। तर परवञ्चनको कसैले सोच गर्यो भने मान्नुहोस् त्यसले के गर्दैछ? आफैलाई नै ठग्दैछ एउटा। अनि अर्को माया, माया भनेको कपट, कपटता। मायाको मतलब नै त्यही हो, मा माने नै, या माने जो, जो छैन त्यसलाई देखाउने अनि जो छ त्यसलाई लुकाउने, त्यसैको नाम के हो? माया। त्यसलाई भनिन्छ कपट, कपटी भन्छन्। तर दुष्ट व्यक्तिहरू के गरेका हुन्छन्? मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत कुयोगिना। मन अलगै विचार गरेको हुन्छ अनि वाणीले अर्कै भन्छ, काम अर्कै गर्छ। यो कुयोगीको काम हो। मनले जो सोचेको छ वाणीले पनि त्यही भन्छ अनि त्यही काम गर्छ, यो योगीको काम हो। त्यो माया, कपट, वञ्चन, ठग गर्नु, ठगी काम गर्नु, यो सबै के हुन्? सत्व शुद्धि नभएको कारणले गर्दा हुन्। परवञ्चन, माया अनि अनृत, अनृत भनेको झुटो, झुटोको सहारा लिनु। झुटोको सहारा एउटा झुटो बोलिसकेपछि त्यसलाई सच बनाउनको लागि 100वटा झुटो बोल्नुपर्छ, त्यसपछि गएर पनि त्यो झुटो पक्रिन्छ। एउटा झुटो बोल्यो, एकपटक झुटो बोलिसकेपछि त्यसलाई ठिक गर्नलाई 100वटा झुटो बोल्नु पर्यो, होइन यस्तो भएर उस्तो भएर भन्नु पर्यो, वास्तविकता निक्लिहाल्छ। बाहिरै ननिक्लिने भित्रकाल त मान्दैन नि, त्यो कालान्तरमा निक्लेर, तर भित्रकाल त के भन्छ, भाइ तैँले गडबड त गरेको छस् है, यो काम नराम्रो हो, तैँले गरेको छस् भने भित्रकाल त भन्छ। हो त्यो भित्रकाबाट पनि बचाउन सकियो भने बल्ल त्यो झुटो भएन। त्यही भएर हामीले के भन्छौँ, कुनै पनि काम गर्दै गर्दा यदि भयभीत भइयो भने मान्नुहोस् त्यहाँ केही गडबडी छ, कसैले देख्छ कि कसैले थाहा पाउँछ कि भन्दै गरियो भने त्यहाँ केही गडबडी छ भन्ने कुरो जान्नु। यो कसरी हुन्छ? सत्वशुद्धि नभएको कारणले हुन्छ। यो सत्वशुद्धि गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने के गर्ने भन्नको लागि अब त्यही विशेष गरी आहार शुद्धौ सत्वशुद्धि, आहारको शुद्धि भयो भने सत्वको शुद्धि हुन्छ। यसै क्रमले अब समय भइसकेको छ, फेरि धेरै उता पनि नजाउँ होइन। अब दौडिनु पर्ने त छैन नि,
छैन।
अब किन दौडिने र हामी थोरै थोरै छौँ के अरे होइन, दौडिनु पनि परेन। यस्तै प्रकारले जस्ता जस्ता आउँछन् त्यस्तै भन्दै जाने हो।
हजुरको बसाइ कहिलेसम्म हुन्छ यहाँ अहिले?
अब हजुरहरूले कहिलेसम्म राख्नुहुन्छ?
नाइ भन्न खोजेको सोह्र श्राद्धसम्मै हो कि अथवा
पछिसम्म घटस्थापना भयो।
9 गतेसम्म, 9 गते
घटस्थापनासम्म?
घटस्थापना।
औँसीसम्म।
औँसीसम्म।
ईश्वर श्राद्ध जति पुरै पुरै भन्ने कुरा छ।
को अन्तिम दिन?
अब त्यहाँसम्म जति जति विचार हुन्छ हामीले त विचार गर्दै जाउँ।
नवरात्रा।
यो त हाम्रो विचार हो, केवल स्वाध्याय हो, अध्ययन। त्यस्तो हजुरहरूलाई भयो भने हजुरहरूले पनि भन्न सक्नुहुन्छ।
होइन,
मलाई त हजुरहरूले यहाँ नियुक्त गरेको हुनाले एक घन्टा पहिले भन्छु, त्यसपछि हजुरहरूले पनि भन्न सक्नुहुन्छ, केही आपत्ति छैन। अब आजको स्वाध्यायलाई अब यहीँ समापन गरौँ।
15 दिनको रहेछ।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
15 15। 20 दिनमा चाहिँ।
ॐ शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सत्संग परिवार को, वैदिक सत्य सनातन धर्म को। ॐ।